म कलाकार हो नि त होइन, ढोकामा नमस्कार गरेको हो कि मैले।
उसले नमस्कार गर्ने काम गर्यो।
कति मान्छेले मलाई भनिरहेको छ कि ढोकामा किन उभिएको, तिमी कलाकार भएर किन यस्तो गरेको भन्छ कि कति मान्छेहरूले।
सुरुमा चाहिँ उसलाई र मलाई चाहिँ ढोकामा अब तिमीहरू गेस्ट पनि बोलाउँदैन, तिमीहरूले अब हामीले भने जस्तो गरेर खाँदा पनि खाँदैनौ, रक्सीहरू खाएर व्यापार गर्दैनौ भन्यो होइन। त्यसको अगेन्स्टमा बोल्दाखेरि हामीलाई त 1, 2, 15, 14 दिन त हामीलाई घरमै राख्यो।
कतारको एउटा दोहोरी साँझमा कोही गीत गाउन त कोही नाच्न गएका यी तीनजना कलाकार भर्खरै त्रिभुवन विमानस्थलमा रुँदै फर्किएका छन्।
र आज हामी यहाँ पाइला टेक्छ भनेर हामीले सोचेको पनि थिएन क्या। हिजो राति पनि हामी रोएर यति कुरा गऱ्यौँ।
अब त्यो जेलभित्र है सबै त्यो अफ्रिकानीहरू।
अनि उहाँहरूको केसमा अब उहाँहरूको एकतर्फी रूपमा हामीले कुराहरू सुनियो होइन। अब इम्प्लोयरको कुरा के हो, उहाँको कुरा पनि नभनिकन हामीले त्यही भन्ने कुराहरू चाहन्न होइन।
त्यही हामीहरू त्यही चाहन्छौँ, हामी किन त्यहाँ थुनियो त 5 दिन होइन?
एकतर्फी उहाँको कुरा सुनियो, अब उहाँको कुरा के हो हामीले
कुरा के रहेछ भनेर हामीले पनि एकैछिन कुराकानी गर्दै गयौँ।
जब लास्ट स्टेसनमा त्यो इमिग्रेसनमा पुग्दाखेरि हामीलाई अचानक हाम्रो पासपोर्ट उ गरेर हामी तिनजनालाई मात्र पुलिसले समातेर साइडमा राख्यो क्या।
त्यहाँनिर हामी 9 घन्टा समथिङ बस्यो है, कसम भनेर एयरपोर्टमा यत्तिकै उभिएर राखिदिने कि।
कारण चाहिँ के रहेछ तपाईँहरूलाई त्यहाँ?
दुबई पनि बसेँ, लेबनानमा बसेँ, लेबनानको त्यहाँको एनआरएनको म अध्यक्ष पनि भयो होइन। अनि
अध्यक्ष पनि हुनुहुन्थ्यो, अहिले चाहिँ तपाईँ के हुनुहुन्छ?
अहिले म यही एनआरएनको चाहिँ नि अहिले यो कोभिड-19।
जसोतसो गरेर टिकटको व्यवस्था भएपछि उनीहरू नेपाल फर्किनको लागि कतारको एयरपोर्टभित्र प्रवेश गरेछन्। भित्र पस्दा प्रहरीले उनीहरूलाई समातेछ। 4 दिनसम्म केही खान नदिई थुनेको छ हामीलाई भन्छन्।
Then after त्यहाँबाट निकालेर अर्को अन्डरग्राउन्ड जस्तो भित्र भित्र लगेर हामीलाई 1 बजेभित्र छिरेको मान्छे हामी बिहान 8:30 बजीसम्म एउटा टेबलमा तिनजना बसेको बसे, न खानु थियो न पिउनु थियो न केही पनि थियो क्या।
तपाईँहरू नेपालमा सकुशल आउनुभएको छ होइन। एनआरएन संस्था यस्तो हो कि मान्छेहरूलाई केही गर्ने संस्था होइन, मान्छेलाई सहयोग गर्ने संस्था हो।
तर उसको भर छैन दाइ,
संस्थाको भेद गर्नुहुन्न।
थर्काएको थर्काएको दाइ मिटिङमा नि
एनआरएन भनेको सबैको सहयोगी संस्था हो, विदेशमा बस्ने नेपालीहरूको संस्था हो। यो कोभिडको टाइममा एनआरएनले यति सहयोग गरेको छ, करोडौँ रुपियाँ चाहिँ सहयोग गरेर मान्छेहरूलाई खाना खुवाएको छ।
हामी जे काम हो त्यही काम गर्छौँ नि, तर हामीलाई त्यसरी गेस्टसँग बसेर खाऊ भने उसले त नमस्ते गर्थ्यो होइन, गेस्टलाई लिएर जान्थ्यो। देख्ने मान्छेले त पहिला त हामी 3 महिना अगाडि त हामी स्टेजमा पर्फर्म गरेको थियौँ नि त, हामी आर्टिस्ट थियो।
पुरै हाम्रो त्यो पुरै उयो।
जब कि हामीलाई
हामीले अन्तिमसम्म कुराकानी गर्दै गइरहेका छौँ। अन्तिमसम्म भिडियोलाई हेरेर लाइक, कमेन्ट अनि आफ्नो विचार लेख्न नबिर्सनुहोला।
नमस्कार, यति बेला हामी काठमाडौँको एयरपोर्टमा आइपुगेका छौँ। कलाकार देशका गहना भनिन्छ, तर गीत गाउन गएका कलाकारहरू परदेशबाट रुँदै फर्किनुपर्ने अवस्था देखिएको छ। तीनजना कलाकार यति बेला काठमाडौँको एयरपोर्टमा झरिसक्नु भएको छ। वास्तविकता कुरा के रहेछ भन्ने कुरा तपाईँहरूले हाइलाइट्सबाट पनि थाहा पाउनु भएको छ। बाँकी कुरा उहाँहरूकै मुखबाट मैले प्रस्तुत गर्नेछु। स्वागत छ सबैजनालाई।
Thank you.
धन्यवाद धन्यवाद।
परिचय राखिदिनु न सुरुमा।
म चाहिँ सना महर्जन, अनि म पनि यो प्रोफेसनल सिङ्गरै हो होइन, त्यसको सिलसिलामा गएको थिएँ, हो उनीहरूलाई पनि त्यही भेटेको।
म चाहिँ लोकदोहोरी गायिका निरुता विश्वकर्मा। अब उहाँ चाहिँ अब दोहोरी गीत गाउने भनेर चाहिँ म गएको वहाँनिर होइन। अब ऊ चाहिँ डान्सर हो।
हजुर नमस्ते, म रेशमा राई होइन। अब सबैजनालाई वहीँनिर भेटेको है, अब त्यही भएर अब के भन्नु, म डान्सर हो।
त्यही त नि, तपाईँहरू निकै रुँदै फर्किनु भएको छ, आँखाभरि आँसु छ तपाईँहरूको। वास्तविकता के भएको थियो? तपाईँहरू सुरुमा जाँदाखेरि त राम्रै थियो होला नि।
अब भन्नुपर्दा स्टार्टिङ कहाँबाट गर्ने भन्ने कुरै हामीले सोच्नै सकेन क्या। अनि अब जस्तो आर्टिस्टलाई जस्तो गरिन्छ नि ट्रिट क्या, त्यही ट्रिट चाहिँ हामी त्यहाँ गर्छौँ भनेर हामीलाई धेरै राम्रोसँग त्यो वे देखाएर लग्नु भएको होइन, तर जे देखाउनु भएको त्यहाँ गएर ठ्याक्क अपोजिट भयो क्या। त्यही पनि हामी सबैजनाले स्वयं हामी अहिले हामीले मात्र होला डेयर गरेर सबैजनाको अगाडि भन्नै पर्छ भनेर मुख खोलेको होइन। हामीभन्दा अगाडि कतिजना जानुभयो क्या आर्टिस्टहरू, हामी सँगसँगै एउटै स्टेज सेयर गरेकोहरू, उनीहरू यसरी कस्तो हालतमा फर्केको त्यो हामी सबैले देखिरहेकै कुरा थियो क्या। इभन अहिले चाहिँ हामीलाई चाहिँ उनीहरूलाई भन्दा पनि बेसी हामीलाई त कति गुणा हो कति गुणा हामीलाई चाहिँ एकदमै धेरै गरे भएर सहनै सकेन कि। अनि त्यही भएर कुरा कहाँबाट स्टार्ट गर्ने भन्ने कुरा थाहा छैन। स्टार्टिङदेखि लिएर अहिले फर्किनेसम्म हामीलाई यति धेरै टर्चर चाहिँ अहिलेसम्म देश विदेश यत्रो घुम्यो, तर यहाँ जस्तो चाहिँ हामीलाई कहिले पनि गरेन क्या। हामी जे एक्सपेक्टेसन लिएर गएको थियो त्योभन्दा एकदमै अपोजिट भयो क्या।
जस्तो तपाईँहरू एक वर्ष अगाडि लगभग जानुभएको रहेछ होइन, जाँदाखेरि सुरुवातदेखि नै तपाईँहरूलाई तपाईँले भने जस्तो सोचे जस्तो भएन।
भयो नै भन्नु पऱ्यो।
हजुर, के भएको थियो निरुता, आँखाभरि आँसु बनाउनु भएको थियो, खुलस्त कुरा राखिदिनु न।
हामी चाहिँ वर्किङ भिजामा एक वर्षको लागि गएको थियौँ त्यहाँ होइन। अनि म चाहिँ जान बित्तिकै राम्रोसँग मैले एक महिना पनि काम गर्न पाएन होइन। त्यहाँबाट कोरोनाले गर्दाखेरि लकडाउन भयो। अब लकडाउनमा पनि हामीले अब कति कुराहरू त्यहाँ म्यानेजमेन्ट गरेर बस्यौँ होइन। खानादेखि लिएर सबै कुराहरू धेरै दुःख पाएको छौँ हामीहरूले होइन। अनि अब यत्रो म गएको 9 महिना भयो, मेरो 9 महिना पनि त्यत्तिकै टाइम वेस्ट भयो होइन। अब त्यहाँबाट पछाडि चाहिँ अब यता नेपाल आउने भन्ने कुरामा चाहिँ अब यस्तो भयो होइन। जुन कुरा अब सोच्दै नसोचेको कुराहरू भयो कि। अब विदेश त म झन् फर्स्ट टाइम हो होइन। फर्स्ट टाइममै मैले यत्रो धेरै भोग्नु पर्यो होइन, जुन कुरा मैले सोचेको पनि थिएन के।
के भएको थियो अलिकति खुलाइदिनु न, तपाईँलाई अप्ठ्यारो चाहिँ केमा परेको थियो?
ऊ र म चाहिँ जाँदाखेरि हामी 3 महिना चाहिँ हामीले कन्टिन्यू काम गऱ्यौँ मजाले होइन। अनि ऊ आएपछि उसले 1 महिना काम गरेपछि अब त्यही हो, कोरोनाले गर्दा लकडाउन स्टार्ट भयो होइन, कामहरू सबै बन्द भयो क्या। एउटा कुरा भन्छु कि आर्टिस्ट भनेको एउटा बन्द कोठाभित्र बस्नुको लागि, कैदी जस्तो बस्नुको लागि होइन नि त। किनभने हामी ऊ फर्स्ट टाइम हो, तर हामी त धेरै ठाउँ घुमिसक्यो क्या। तर अहिले जुन ठाउँमा हामी गएर फर्क्यौँ नि, त्यहाँ चाहिँ हामीलाई कैदी भन्दा नि गई गुज्रेको जस्तो बेहोरा गरेर राख्यो क्या। कतै बाहिर जानु पऱ्यो भने उनीहरूको पर्मिसन लिनुपर्ने होइन। एउटा घरभित्र चाहिँ केटा र केटी सबैलाई एकै ठाउँमा राख्ने, अनि बाहिर चाहिँ आफ्नै दाजुभाइ भेट्न खोज्दाखेरि चाहिँ भेट्न नदिने क्या होइन। उनीहरूको हरेक कुराको उनीहरूको पर्मिसन लिनुपर्ने। कहीँ जानु मन लाग्यो भने उनीहरूले जाऊ भन्यो भने जाऊ, नत्र भए घरभित्रै बस क्या, केही गर्न पाउँदैन। घरभित्र पनि हामी हाँसखेल पनि गरेर ठुलो कुरा ठुलोमा हाँस्न नपाउने, कुरा गर्न नपाउने। हामी त आर्टिस्ट हो नि, हामी त्यो हिसाबमा गएको होइन नि त। हामी हाम्रो जे काम हो त्यो काम गर्छु भनेर गएको होइन। त्यो त त्यो पार्ट छोडिदिनुहोस् कि। अनि यो लकडाउन स्टार्ट भइसकेपछि हामीले घरभित्र कसरी बस्यौँ, हामीलाई खानु पनि राम्रोसँग दिएन,
खाना पनि पाउनु भएन तपाईँहरू?
खानु पनि दिएन,
अब के अरे चामल र दाल दिनुभएको थियो होइन। अब चामल र दाल पकाउनको लागि कति चाहिन्छ होइन। अनि खानेपानीदेखि लिएर सबै आफै किन्नुपर्ने होइन। अनि ग्यासहरू आफै किन्नुपर्ने।
ग्यासदेखि लिएर
अनि त्यहाँबाट के अरे कस्तो बोल्नै सकेन कि।
जस्तो तपाईँहरूले काम गरेको पारिश्रमिकहरू त टाइममा पाउने यताउति गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
त्यही हो, के अरे गएको 3 महिनासम्म चाहिँ मजाले पाएँ स्यालेरी होइन। मजाले भन्दा पनि अब जुन जुन तोकेर लगेको थियो स्यालेरी त्यसमा त्यति पुरा दिएन होइन। मलाई त अब त्यहाँको 3200 भनेर लगेको थियो, 3000 दियो होइन 2 महिनासम्म। अनि फेरि प्रवीण गुरुङ सर होइन आउनुभयो, हाम्रो ओनर, उहाँ चाहिँ एनआरएन हो उताको होइन। अनि आउनुभयो, अनि यहीँ नेपालमा हुनुहुन्थ्यो। यहाँबाट आएपछि चाहिँ अनि 3200 दिनुभयो लास्ट महिनामा। 3 महिना अब भनौँ न एक वर्षमा 3 महिना काम गरेँ त्यति नै। अनि त्यसपछि पछि बन्द भयो होइन, लकडाउनले गर्दा बन्द भयो। हामीलाई के अरे रमझममा उताको रमजान कि खोइ के हो त्यो हो, त्यसमा हामीलाई घर जाने भनेर हामीले छुट्टी पनि मागेको होइन, तर हामीलाई जानु दिनु भएन के।
रमाजानमा
अब लकडाउनले आर्टिस्टहरू पाउँदैन के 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 भन्नुभयो। अनि हुन्छ नि त हामीहरू 1 महिना बस्छौँ भन्यो, 1 महिना बस्यो कि। अनि त्यसपछि अर्को त्यो महिनापछि अनि दाइ अर्को महिना नि खोलेन भने हामीहरू जाने भनेर कति रिक्वेस्ट गर्यो कि। विदाउट स्यालेरी को बस्छ भन्नु त। अब आफ्नै पैसाले खाऊ, पानी धरी आफ्नै पैसाले तेल नुन किन, मसला किन, तरकारी किन, आफ्नै पैसाले, त्यहाँबाट दाल र चामल दिने, त्यही पनि हुन्छ नि कति ढोग्नु पर्ने के।
अब त्यो चामल पनि है कस्तो घाँटीबाट माथि जाला भन्दा माथि आउने के तल जाला भन्दा माथि आउने कि त्यस्तो चामल दिने होइन। अब दाल र चामल मात्र दिएर भएन नि त, त्यसलाई पकाउन कति थोक चाहिन्छ होइन। अब त्यो कुराहरू हामीले धेरै कुराहरू म्यानेज गरेर बस्यो।
ग्यासहरू
अनि त्यहाँ नेपाली दाजुभाइहरू कति धेरैले हामीलाई सहयोग पनि गर्नुभयो होइन। अब लकडाउनको बेलामा हामीसँग एक रुपियाँ पैसा पनि थिएन। अनि हामीले नेपाली दाजुभाइहरूलाई कतिलाई प्लिज सहयोग गर्नुहोस् भनेर पानी किन्ने पैसाहरू मागेर, पानी पठाइदिनुहोस् भनेर पानी मागेर त्यस्तो गरेर खायो हामीले होइन। तर उहाँहरूले केही पनि गर्नु भएन के।
6 महिना त्यसरी गयो क्या हाम्रो। 6 महिनासम्म त्यसरी होइन, धेरै दुःखले हुन्छ नि, एकदम गाह्रो। कति महिना त 2-3 महिना त दिएन खाना, त्यही दाल चामल पनि नल्याइदिने होइन। अनि पछि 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 धेरै नै अब हुन्छ नि स्टाफहरूले अब त्यो खोलेपछि पनि स्टेज चाहिँ खोलेको थिएन होइन। स्टेज नखोलिकन नि यत्तिकै लगेर काममा लगाइदिने कि।
त्यो काम चाहिँ के भन्दाखेरि हामी आर्टिस्ट हो, हाम्रो काम भनेको स्टेजमा हामीलाई पर्फर्म गर्नुको लागि भनेर लगेको हो नि त होइन। हामी यहाँ हामीलाई जब लग्दाखेरि हामीले पेपर कुनै पनि पेपरमा डिल गरेर गएको थिएनौँ कि हामी गीत गाउन पाएनौँ भने हामी गेटसँग बसेर रक्सी खान्छौँ भनेर हामीले डिल गरेर गएको थिएनौँ क्या होइन। तर उनीहरूको व्यापारको लागि हामीलाई तिमीहरूको अहिले काम पनि छैन, तिमीहरू आऊ त्यहाँ गेटसँग बस, रक्सी मगाएर खाऊ भन्ने जस्तो हामीलाई कति धेरै त्यो थ्रेटनहरू आयो क्या।
नगरौँ भने उनीहरूको गाली जोसुकै होस् क्या, अगाडि पछाडि हेर्दैन होइन, गाली यति गाली पाउँथ्यो। अब खाऊ भने फेरि उनीहरूलाई थोरै धेरै थोरै देखाएर मात्र हुँदैन क्या, चार खुट्टा टेक्ने गरेर खानु। उसलाई त बिचरा यतिसम्म गऱ्यो यतिसम्म गऱ्यो होइन। हामी त खाँदैनौँ, हामी त गर्दैनौँ, हामी त धेरैचोटि अगेन्स्टमा गएको, किनभने हामी गीत गाउनु भनेर आएको, गीत गाउनु छैन, हामीलाई पठाइदिनुहोस्, चित्त बुझ्छ राख्नुहोस्, चित्त बुझ्दैन नराख्नुहोस्।
मैले एडभान्स लिएकोले गर्दा हो कि
यही कुरामा पनि हाम्रो कतिचोटि झगडा भयो, कतिचोटि झगडा भयो होइन। अब यिनी कुरा भन्दा पनि अब यहाँ आउने बेलामा चाहिँ अब मैले चाहिँ म एउटा सिङ्गर हो नि त होइन, म नेपाल आउनको लागि उहाँहरूले टिकट नगरेर होइन, मैले बल्ल बल्ल म एउटा कलाकार भनेर गएको हो नि त। उहाँ मैले ढोकामा उभिएर नमस्कार गर्ने काम गरेँ क्या मैले, म कलाकार हो नि त होइन, ढोकामा नमस्कार गरेको हो क्या मैले।
पाले बाहिर।
उसले नमस्कार गर्ने काम गर्यो।
कति मान्छेले मलाई भनिरहेको छ कि ढोकामा किन उभिएको, तिमी कलाकार भएर किन यस्तो गरेको भन्छ कि कति मान्छेहरूले।
सुरुमा चाहिँ उसलाई र मलाई चाहिँ ढोकामा अब तिमीहरू गेस्ट पनि बोलाउँदैन, तिमीहरूले अब हामीले भने जस्तो गरेर खाँदा पनि खाँदैनौ, रक्सीहरू खाएर व्यापार गर्दैनौ भन्यो होइन। त्यसको अगेन्स्टमा बोल्दाखेरि हामीलाई त 1 2 15 14 दिन त हामीलाई घरमै राख्यो। चाहे खाओस् चाहे नखाओस्, एकचोटि फोन पनि गरेन, के गर्दैछ भनेर पनि भनेन क्या हामीलाई। पछि उसलाई र मलाई कुरा गर्नु भनेर बोलायो, तिमीहरूलाई यस्तो काम गर्नु मन लाग्दैन भने बरु ढोकामा बस, welcome गर, गेस्टहरूलाई पक्रिँदै लगेर टेबलमा राख भनेर भन्यो क्या।
अनि एक दिन फेरि के भएको थियो भनेपछि ऊ चाहिँ भित्र बसेर त्यो एउटा उसँग बसेर रक्सी खाइरहेको थियो कि अब खा भनेर कर लाए पछाडि त खानु पऱ्यो नि त होइन। अनि दिदी चाहिँ बाहिर बस्नु भएको थियो, अनि त्यहाँबाट भित्र चाहिँ ऊ भित्र बसिरहेको थियो। अनि म त्यतैबाट जाँदै थिएँ होइन, ऊ भएको ठाउँमा जाँदै थिएँ। अनि दाइले के भन्नुभयो भने तिमी पनि सोफियासँग बसेर रक्सी खाइदेऊ न भनेर भन्नुभयो होइन। त्यति बेला म एकदमै बिरामी थिएँ, टन्सिल भएको थियो कि मलाई के भएको थियो। अनि मैले दाइ म रक्सी खान सक्दिनँ होइन, म यस्तो यस्तो बिरामी छु भनेको त भोलिदेखि साना तिमी नआऊ है भनेर भन्नुभयो कि दिदीलाई र मलाई त्यस्तो भन्नुभयो कि।
तिमीहरू व्यापार पनि गर्दैनौ, व्यापार पनि गर्दैनौ, रक्सी पनि खाँदैनौ, तिमी दुईजना त रक्सी पनि खाँदैनौ, व्यापार पनि गरिदिँदैनौ, गेस्ट पनि बोलाउँदैनौ, तिमीहरू भोलिदेखि नआऊ भनेर त्यत्रो मान्छेको अगाडि हामीलाई भनेको क्या।
अनि हामी कति दिन गएन के,
रक्सी खानै पर्ने तपाईँ?
उनीहरूको व्यापारको लागि खाने, उसको त
मेरो त मैले त एडभान्स लिएको थियो नि त, मैले एडभान्स लिएको थियो। अब त्यहाँको समस्या परेर होइन, अनि एडभान्स लिएको थियो, त्यसकै कारणले टर्चर दिदी खानु लाउने कि रक्सीहरू के भन्ने होइन, पैसा दे अनि यति तिर अनि जा भनेर
उसको घरमा समस्या परेर उसले
यति तिर अनि जा, यति तिर यति जा भन्ने के उसलाई पनि।
कहाँबाट दिएन कि पैसा त्यस्तो बेलामा।
अनि उसलाई हामी दुईजनालाई ढोकामा बस्नु भने ऊ र म त झगडै गऱ्यौँ क्या, किनभने हामी त्यो कामको लागि भनेर हामीले पेपर साइन गरेको होइन नि त। इफ ल हामीले गीत गाउन पाएन अर्को काम गर्छु भनेर गरे भए सायद हामीले बोल्ने बाटो पनि पाउँदैन, तर हामीले डिल गरेको थिएन, हामी जे काम हो त्यही काम गर्छौँ नि। तर हामीलाई त्यसरी गेस्टसँग बसेर खाऊ भने उसले त नमस्ते गर्थ्यो होइन, गेस्टलाई लिएर जान्थ्यो। देख्ने मान्छेले त पहिला त हामी 3 महिना अगाडि त हामी स्टेजमा पर्फर्म गरेको थियौँ नि त, हामी आर्टिस्ट थियो।
पुरै हाम्रो त्यो पुरै उयो बनाएर राखेको थियो, अझ स्टेजमा काम गर्ने कलाकारहरू
जब कि हामीलाई जब स्टेजमा हामी गीत गाउँदाखेरि चाहिँ हामीलाई कसैले छोला कि त्यही गेस्टले हामीलाई छुन्छ कि भनेर बडीगार्ड राखेर टोइलेट एउटा जाँदा त्यो बडीगार्ड राखेर हामीलाई लिएर जान्थ्यो भने पछि त्यही गेस्टसँग हामीलाई बसेर खाऊ भन्दा हाम्रो रेपुटेसन चाहिँ के हुन्थ्यो भने क्या। त्यो क्वेसन गर्दाखेरि त्यो क्वेसन गरेर उनीहरूको अगेन्स्टमा गयो भनेर हामीलाई यतिसम्म टर्चर गरेर तपाईँले थाहै पाउनुभयो होला। 5 दिन हामी बसेर आएको हो होइन,
तपाईँलाई 5 दिनसम्म थुनियो?
थुन्यो।
कस्तो न कसम कस्तो न
यसको चाहिँ म भन्छु होइन, हामीलाई शरद उसलाई पनि थाहा छ होइन, फोन गरेर हामीले यति तारिक आउँदैछौँ भने हामी सबैजना खुसी नै थियो क्या। त्योभन्दा अगाडि पनि हामीले टिकट गर्नलाई हामीले त्यत्रो प्रोसेस गर्दाखेरि उनीहरूले चाहिँ के भन्यो भने तिमीहरूको पैसा छ भने तिमीहरू गर गर भन्यो क्या। कहाँबाट हुन्छ पैसा, काम गरेको थिएन पैसा हुन्छ। अनि हामीले भन्नु सक्दैनौँ, हामीले अहिले छैन। अनि त्यो तिमीहरू यदि तिमीहरूसँग पैसा छैन भने यहाँ आऊ, यस्तो काम गर, हामीले भने जस्तो गर, पैसा हुन्छ अनि जाऊ भन्यो क्या हामीलाई। हामी त एकदम बाध्यता थियो क्या।
अहिले तपाईँहरूलाई घर जाने व्यवस्था उहाँहरूले गर्नु भएन, तपाईँ आफै गरेर आउनु भएको?
आफैले गर्यो।
आफै गरेको।
यसको पनि कहानी छ होइन। टिकट जब हामीले त्यत्रो बिन्ती गर्दाखेरिसम्म टिकट बनाइदिनु भएन, हामी सहेर बस्यौँ। ल होस्, अब हाम्रो धेरै टाइम पनि छैन, खाना पाए बसौँ, खाना नपाए ठिकै छ, हामी जसो तसो हामी तिनजना मिलेर खाइ त रहेको थियौँ। त्यसरी नै बसौँ भन्दा त्यहाँको म्यानेजर आउनुभयो है। म्यानेजर आएर के भन्नुभयो भने बहिनी प्रवीण सरले भनेको छ तिमीहरूले सक्छौ भने आफै टिकट गरेर घर जाऊ रे भनेर भन्यो। हामी खुसी भयौँ, ल अब हामीले टिकट चाहिँ गरेर जान पाउने भयो। हामी तिनजनाले जसो तसो जति पनि रक्सी खाएर उसले काम गरेको तलब बाँकी थियो।
मैले चाहिँ ढोकामा उभिएर काम गरेँ। अनि
मैले चाहिँ म ढोका सोकामा बस्दिनँ, मलाई त्यो आउँदा पनि आउँदैन, न रक्सी खान्छु भनेर भन्दा चाहिँ मलाई चाहिँ गेस्टहरूको कार्ड स्क्यान गर्ने टेबलमा लगेर राख्नुभयो।
त्यो पनि कति पर्सेन्ट दिएको
ओके ठिक छ, मैले गरेँ, उसले पनि गरेँ, किनभने हामीलाई त नेपाल फर्किनु थियो नि त, टिकटको पैसा त हामीले म्यानेज गर्नु पऱ्यो नि त जसरी पनि। त्यसको लागि हामीले गऱ्यौँ होइन। अनि दाइलाई फोन गरेर दाइ हामीलाई नेपाल जाऊ भनेको छ, हाम्रो आउनुपर्ने पैसाले टिकट गरिदिनु है भन्दा दाइले टिकट पनि काटिदिनु भयो होइन, टिकट पनि काटिदिनु भयो र हाम्रो हातमा टिकट पनि पऱ्यो, उहाँले नै काटिदिनु भएको है।
उहाँहरूले नै काटिदिनु भएको कि टिकट।
फेरि अनि जब हामी
हाम्रो पैसाले वहाँबाट आउन पैसा थियो, त्यही पैसाबाट हामीलाई काटिदियो।
तपाईँहरू आफैले जुटाउनु भएको पैसा?
आफैले जुटाएको भन्दा नि त्यही हामीलाई गेस्टसँग बसेर खाऊ, उसलाई नमस्ते गर, मलाई कार्ड स्क्यान गर्न लगाएको, हाम्रो मेहनतको पैसा थियो नि त त्यो,
त्यही पनि कति पर्सेन्ट काटेर दिन्थ्यो हामीलाई।
मन लागि नलागी गरेको पैसा थियो नि त। अनि टिकट काटेर जब एयरपोर्टमा इन्ट्री भयो हामी, जब लास्ट स्टेसनमा त्यो इमिग्रेसनमा पुग्दाखेरि हामीलाई अचानक हाम्रो पासपोर्ट उ गरेर हामी तिनजनालाई मात्र पुलिसले समातेर साइडमा राख्यो क्या।
त्यहाँनिर हामी 9 घन्टा समथिङ बस्यो है, कसम भनेर एयरपोर्टमा यत्तिकै उभिएर राखिदिने कि
कारण चाहिँ के रहेछ तपाईँहरूलाई त्यहाँ समात्नु पर्ने, तपाईँहरूलाई यहाँ आउन छिर्न
कारण पछि बुझेँ मैले होइन,
त्यही कुरा चाहिँ हामीले
नदिनु?
पैसा तिर्नु परेर
राम्रोसँग बुझेको छैन के, त्यही कुरा बुझेको छैन अझैसम्म पनि, हामीलाई किन त्यस्तो गर्यो भनेर।
हामीलाई त्यहाँ लगेर त्यो पुलिसले समातेर एउटा रुममा हामीलाई कम्तीमा 4 घन्टादेखि 4 घन्टा राख्यो।
हजुर,
then after त्यहाँबाट निकालेर अर्को अन्डरग्राउन्ड जस्तो भित्र भित्र लगेर हामीलाई 1 बजेभित्र छिरेको मान्छे हामी बिहान 8:30 बजीसम्म एउटा टेबलमा तिनजना बसेको बसे, न खानु थियो न पिउनु थियो न केही पनि थियो क्या, भोकै।
भोकै बस्नुभयो तपाईँ? कति दिनसम्म थुन्यो तपाईँ?
भोकै नि अहिलेसम्म नि तिनीहरू त्यहाँनिर
भने नि एयरपोर्ट छिरेर 1 बजेदेखि हामीलाई पुलिसले पक्रेर लगेको। रिजन सोद्धाखेरि उनीहरू अरेबिकमा बोल्थ्यो, एटलिस्ट इङ्ग्लिसमा बोलायो भए मलाई एन्सर पनि दिन आउँथ्यो, मैले सोध्थेँ पनि रिजन होइन, मैले रिजन सोधेको उनीहरूले रिजन भनेन क्या।
स्यालेरी अहिलेसम्म बुझ्नु भएको छैन तपाईँहरूले?
6 महिनाको यस्तो थियो क्या, भिजिट भिसामा गएकोहरूको चाहिँ स्यालेरीको थिएन होइन, उनीहरूलाई चाहिँ अब ह्यान्ड क्यास नै दिएर पठाउँथ्यो कि के गर्थ्यो त्यो थाहा भएन। तर हामी तिनजना त वर्किङ भिसामा गएको, अनि कोरोनाको
त्यहाँ कलाकार डान्सर भनेको हामी तिनजना मात्र हो होइन। अनि
टाइममा चाहिँ जो जो वर्किङ भिसामा गएको उनीहरूले चाहिँ 50% चाहिँ पाउँथ्यो नै क्या। कम्पनीमा जो जो वर्किङ भिसामा छ उनीहरूले
हामीले किनभने अर्को भिजामा गएको हो नि त एक वर्षको लागि, त्यसमा पनि आउनुपर्ने हो पैसा, त्यो के अरे कतार उसले नै दिन्छ भनेर
वर्किङ भिजा।
कतारको गभर्मेन्टले नै छुट्याइदिएको थियो क्या त्यो अमाउन्ट पनि।
भन्ने कुरा पनि सुनिरहेछौँ क्या हामीले।
लाइक हामी कोरोनाले गर्दा इफेक्ट भएर बसेकोहरू, क्वारेन्टिनमा बसेकोहरूलाई चाहिँ 50% गभर्मेन्टले नै दिने भनेको त्यो पैसा पनि उनीहरूले हामीलाई दिएन क्या। हामीले उल्टो सोद्धाखेरि हामीलाई थर्कायो क्या, कुन ठाउँमा दिएको छ पैसा, यो कम्पनी कहाँ कहाँ कुन चाहिँ कम्पनी दिएको छ, ल नाम लिएर आइज भनेर थर्कायो क्या हामीलाई।
यस्तो हो, उहाँहरूले के भन्नुभएको थियो भने होइन, सुरुको महिना चाहिँ यस्तै भयो, साथ देऊ भन्नुभयो होइन, हुन्छ भनेर हामीहरू सबै भएको, हामीहरू त्यहाँ कति झन्डै 39 जना समथिङ 32-33 जना थियो होला होइन, सबै टोटल स्टाफ केटा केटी एकै ठाउँमा राखेको के, एउटै भिल्लामा एउटै घरमा राखेको के, एउटै
32-33 जना एउटै कोठामा बस्नुहुन्थ्यो तपाईँ?
केटाकेटी एकै ठाउँमा।
घरमा के केटा केटी एकै
हामीले
एउटा
ठाउँमा राखेको के।
हाम्रो दाजुभाइ पनि त हुनुहुन्छ नि त कतारमा। मेरो दाइ दुई तिनवटा दाइ उहाँ हुनुहुन्छ होइन। मलाई मेरो दाइहरूले लकडाउनमा के भयो कस्तो भयो बहिनी, सहयोग यताउता चाहिन्छ कि भन्नुहोस्, एकचोटि भेट्नुहोस् यताउता भनेर भन्दा पनि भेट्न नदिने भने मेरो दाइलाई के, मेरो आफ्नै दाइलाई पनि भेट्न नदिने होइन। अनि एउटै भिल्लामा चाहिँ केटाकेटी सँगै राख्ने भने कस्तो हो त नि।
जबकि त्यो त्यहाँको गभर्मेन्टको रुलमा पनि पर्दैन रहेछ क्या, एउटै बिल्डिङमा चाहिँ एउटै होटलमा काम गर्ने भए पनि स्टाफहरूलाई चाहिँ केटा र केटी एउटैमा राख्न नपाउने,
त्यहाँको केटालाई छुट्टै केटी
नपाउँदो रहेछ।
तर उनीहरूले चाहिँ त्यसो राखेको थियो क्या।
अनि के भन्नुभएको थियो भने होइन, सुरुको महिनाको चाहिँ अब स्यालेरी हामीहरू अब यस्तै भइहाल्यो, साथ दिनु भन्नुभयो। अनि सबै स्टाफले मन्जुर गर्यो हुन्छ, तर अर्को महिना नि यस्तै भयो भने हामीहरू बस्दैनौँ भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने हामीहरू तिमीहरूलाई स्यालेरी दिन्छौँ तर खोल्ने बित्तिकै आधी आधी गर्दै दिन्छौँ भन्नुभयो होइन। तर 6 महिना 7 महिना भइसक्यो होइन, दिनु भएन कि हामीलाई। त्यही हो, हामीलाई त्यो स्यालेरी पनि चाहियो किनकि हाम्रो टाइम वेस्ट भयो, यो 5 दिन यता जेलमा आएर बस्यो।
5 दिन अझ एक्स्ट्रा हाम्रो यतिकै जेलमा विदाउट एनी रिजन होइन, जे पाए त्यही त्यो हावाको केस गरेर हामीलाई भित्र राखेको, यो सबैको यो रोयल्टी हामीले पाउनुपर्छ क्या।
अझ हाम्रो गल्ती चाहिँ के छ के, हामीलाई जेलमा चाहिँ किन राखियो त्यो कुरा।
जस्तो तपाईँलाई जेलमा प्रहरीले समातेर जेलमा हाल्नुको कारण चाहिँ त्यो आयोजक अथवा तपाईँलाई लाने मान्छेहरू नै हुनुहुँदो रहेछ?
हजुर, त्यहाँ
हामीलाई त्यहाँ हामी 8 घन्टा पानी नखाइकन केही पनि नखाइकन हामी बस्यौँ। हामी तिनजनाको हालत यति खराब भइसकेको थियो होइन, हामी तिनजना उभिन सक्ने पनि भएको थिएनौँ क्या स्थितिमा हामी। र
अहिले पनि हामी यस्तै 5 दिनसम्म हामीले जेलमा बस्दा पनि केही खाना खाएको पनि छैन होइन।
त्यो प्लेनमा पनि त्यो के स्याउ स्याउ दिएको थियो, त्यो पनि खाएको
हामीलाई त्यहाँबाट चाहिँ एउटा सिआइडीको भ्यान आएर भ्यानमा बसालेर हामीलाई कम्तीमा 7 देखि 8 घन्टा त्यही भ्यानमा घुमाएर कता कता लग्यो लग्यो क्या। अब हामीलाई त ठाउँको नाम थाहा छैन, किनकि प्रवीण गुरुङले हामीलाई बाहिर कतै घुम्ने मौका त दिएको थिएन। घुमाएको घुमाए त्यसपछि हामीलाई राति थाहा भयो कि हामीलाई चाहिँ जेलमा लगाएर रहेछ भनेर क्या, यति मन दुख्यो क्या त्यो बेलामा। हामीले जेल जाने काम गरेको थिएन, जबकि उनीहरूले टिकट गरिदिएको हामीलाई होइन। पछि रिजन उहाँभित्र हामी बस्यौँ, हामीलाई आइडिया पनि भएन क्या कसो के कुरा गरेँ कसो सोध्ने, सबै अरेबिक थियो।
उनीहरूले नै जाऊ भनेर अनि आएको हामी।
इङ्ग्लिसमा सोध्यो भने ठुल्ठुलो स्वरले हामीलाई, हामी तिनजनालाई कति गाली गऱ्यो क्या त्यहाँ पनि। त्यहाँ खानेकुरा त दिन्थ्यो तर बिफ दिन्थ्यो, अब हामीले कसरी बिफ खाने, उनीहरूको डेली खानेकुरा त्यो हुन्थ्यो।
त्यो जेल गोरु त खाँदैन नि त हामीले त होइन।
हामीले अहिलेसम्म भगवान्को कसम होला अहिलेसम्म हामीले केही पनि खाएको छैन क्या।
कति दिन भयो तपाईँहरूले खाना नखाएको?
5 दिन भयो नि, आज
5 दिन
अहिलेसम्म केही खानु भएको छैन?
दिन हुन थाल्छ अब त।
5 दिनदेखि भोकै।
भित्र पानी पनि थिएन, हामीले पानी टोइलेटको धरी पानी थपेर हामीले पानी खाएर बसेको।
नेपालबाट पनि प्रवीण गुरुङजीले नै लिएर जानुभएको
हजुर,
उहाँले नै लग्नु,
उहाँ आफै खुद आएर कुरा गरेर लिएर गएको, हाम्रो
उहाँले नै आएर हामीलाई हेरेर हाम्रो के अरे हाम्रो पर्फर्मेन्स
हाम्रो
पर्फर्मेन्स हेरेर
हेरेर
पर्फर्मेन्स हेरेर लगेर
लिएर गएको हो क्या।
जानुभएको उहाँले।
जानुभएको कि।
प्रवीण गुरुङले है।
हजुर,
अनि तपाईँहरू के कामको लागि जानुभयो त्यो एक्चुअली के कामको लागि जानुभयो त्यहाँ?
हामी आर्टिस्ट हो, म सिङ्गर,
थोरै अगाडि आउनु न सर।
सिङ्गर, म पनि सिङ्गर हो हजुर, म डान्सर हो, दोहोरी हो क्या उहाँ,
ऊ दोहोरी गायिका हो, ऊ चाहिँ डान्सर हो होइन। प्रवीण गुरुङको चाहिँ एसियाना दोहोरी भन्ने छ होटल रेस्टुरेन्ट, त्यहाँ चाहिँ हामीलाई आर्टिस्ट एज एन आर्टिस्ट भनेर काम गराउनु भनेर लिएर गएको हो क्या। उहाँ खुद आएर हामीसँग बोलेर कुरा गरेर लिएर जानुभएको हो क्या। हामी उहाँहरूको अगेन्स्टमा चाहिँ किन बोलेको भने, किन गएको भने जब यहाँ हामीसँग कुरा फेस टु फेस कुरा गर्दा उहाँले तिमीहरू मैले लग्दाखेरि आउन त आउँछौ, तर हाम्रो यस्तो रुल छ है, यस्तो
सेलिब्रेटीहरू पनि गएको थियो त्यहाँ।
हो,
गर्न पाउँदैन है, हाम्रो रुलमा बस्नुपर्छ है भनेको भए सायद हामी यहीँबाट होइन, हामी आर्टिस्ट हो, हामी त्यो रुलमा किन बस्ने भन्ने हुन्थ्यो नि त। तपाईँहरूलाई थाहा होला नि त, आर्टिस्ट कुनै पनि ठाउँमा जाओस् आर्टिस्टलाई एउटा कैदीको जस्तो गरेर राख्दैन क्या, घुम्न पाउँछ। किनभने हामीलाई थाहा छ नि त कोसँग कसरी बोल्ने, कता जाँदा ठिक हुन्छ, कति टाइमसम्म घुम्दा ठिक हुन्छ भनेर क्या।
अनि तपाईँहरूलाई यस्तो खालको समस्याहरू परेछ त्यहाँ नेपालका विभिन्न नेपाली समितिहरू छन्, एकता समाज छ, एनआरएनए छ, सारा कुराहरू छ। अनि तपाईँहरूले कसैलाई भन्नु भएन, त्यत्तिकै कोठेमा मात्रै बस्नुभयो?
सबैजना प्रवीण गुरुङको नामले यत्तिकै सधैँ,
होइन दाइ, के भएको भने भन्ने पनि थियो होइन,
त्यहाँ नेपाल गभर्मेन्ट छ,
गर्नु त हामीलाई धेरै
हामीलाई के
एम्बेसी छ।
गर्नुभयो होइन।
भएको भने दाइ, एयरपोर्टमा समात्यो, एयरपोर्टमा समातेर सिधा लग्यो, फेरि 3 दिनपछि हाम्रो फोन सोन सबै खोसिसकेको थियो अलरेडी।
खास चाहिँ हामी हिजो छुट्नुपर्ने हो होइन। हिजो हाम्रो टिकट PCR check पनि हिजो भएको हो, अनि टिकट पनि हिजै आएको हो, हिजो छोड्नु पर्ने हो। प्रवीण गुरुङले के भन्यो के अरे, अब के भन्यो कि भनेन हामीलाई थाहा भएन, तर किन छोड्दैन त हामीलाई? हामीलाई छोडिदिएको भए त हामी एमबिसीमा जान्छौँ होइन, एमबिसी
एम्बेसीमा जाने थियो हामीले,
किनभने हामीसँग एम्बेसीको ठुल्ठुलो जति पनि पोस्टमा हुन्थ्यो उहाँहरूको नम्बर हामीले पाइसकेका थियौँ क्या।
हो त्यो गयो भने अनि
अनि उहाँहरूलाई के डर भयो भने यदि हामीलाई निकाल्यो भने हामी त स्योर हामी एम्बेसीमा गएर त भनिदिन्छौँ।
एमबिसीमा जान्छौँ। त्यही भएर अहिले हामी एयरपोर्टसम्म पनि प्लेनसम्म दुई तिनवटा सिआइडीहरू के
त्यही भएर डाइरेक्ट डाइरेक्ट लिएर हामीलाई एयरपोर्टमा छोडिदिएको, प्लेनसम्म छोडिदिएको।
पुलिसहरू
त्यो प्लेनको त्यो उसनिर नचढुन्जेलसम्म सिआइडीले हामीलाई छोडेको थिएन के।
प्लेनमा बसिसकेपछि छोड्यो।
किनभने पहिल्यै छोड्यो भने त हामीले बाहिरतिर गएर हल्ला गर्छ, किनभने अब एमबिसीमा जान्छ सबैजना भन्छ, त्यस्तो भन्यो भने उनीहरूलाई अप्ठ्यारो पर्छ होइन। त्यही भएर हामीलाई आज पनि हामीलाई उ गर्दा त्यहाँ के अरे प्लेनमा सुत्दा पनि सिआइडीहरू आएर छोडेर जानुभयो क्या।
अनि के भिसामा जानुभएको तपाईँहरू? भिजिट भिसा हो कि वर्किङ भिसा हो, के
वर्किङ भिजा 1 सालको लागि।
वर्किङ भिजामा गएको
एक सालको वर्किङ भिसा हो
हजुर।
होइन, हामीले खासमा होइन के भनेको थियो भने प्रवीण सरले नै भनेर लैजानु भएको होइन, प्रवीण गुरुङ उहाँको एनआरएन होइन, उहाँले नै भनेर लानुभएको थियो होइन, तिमीहरूलाई काम राम्रो लाग्दैन भने तिमीहरू जहिले फर्किनु मन लाग्छ त्यहीले फर्क होइन, त्यहीले फर्क।
2 महिना 3 महिनामा फर्किन पाउँछौ भनेर लग्नु भएको हो क्या।
तर एक वर्ष बस्यौ भने चाहिँ अब खासमा एक वर्षको लागि चाहिँ किन खोजेको भन्दा अहिले आर्टिस्टहरू ल्याइराख्नु अलिकति गाह्रो हुन्छ, त्यही भएर एक वर्षको लागि खोजेको। तर तिमीहरूलाई राम्रो लागेन काम भने फर्क, जहिले फर्किनु मन लाग्छ तहिले फर्क भन्नुभएको थियो कि।
त्यो लाने टाइममा?
हजुर, लाने टाइम
तर अहिले लैसकेपछि केही सर सहयोग फर्क भन्ने छैन।
हामी आफै पैसा म्यानेज गरेर टिकट गर्छु भन्दा पनि हामीलाई अह जाऊ पनि भन्नु भएन, के त्यतिकै काममा मात्र अड्काइरहनु भयो, काम मात्र गराइराख्नु भयो क्या।
आफै म्यानेज गरेर कामको काम कुरा गर्नु नै नपाउने कि, कुरा गर्नै नदिने,
अहिले आएर पछाडि आउँदाखेरि अब हामीले आफै खुदै टिकट काटेर आउँदा पनि हामीलाई एयरपोर्टमा आएर
रनअवेको केस लगाएको रहेछ क्या।
अझ ब्ल्याक लिस्टमा हालिदिएको।
उहाँहरूले नै उ गरेर आउँदा
ए तपाईँहरूलाई भाइको केस ल।
अब हामी तिनजनालाई अझ अब कतारै जान नपाउने गरेर
उनीहरूले टिकट गरिदिएर उनीहरूले नै 2 दिन 5 दिन अगाडि टिकट गर्यो, 5 दिन अगाडि टिकट गर्यो होइन, 5 दिन अगाडि टिकट गरेपछि 2 दिन अब 3 दिन छ नि हाम्रो जानुलाई होइन, 2 दिन अगाडि केस गरिदिएको के, अनि त्यसपछि त्यस्तो भएको के।
जाऊ भनेर उहाँको म्यानेजर आउनुभएको थियो भिल्लामा। हामीलाई त थाहा नै भएन होइन। यदि हाम्रो कुनै गल्ती हुन्थ्यो भने हामी उहीँ त्यही भिल्लामा उहीँ कतारमै बस्दाखेरि हामीलाई सजाय दिएको भए हामी भोग्थ्यौँ के, हो कि होइन भन्नु न। बरु हामी उहीँ छँदा भोग्थ्यौँ, हाम्रो मान्छेबाट गल्ती हुन्छ ल हामीले भोग्थ्यौँ कि उहाँहरूले केही तिमीहरूले यस्तो यस्तो भयो है भनेर यताउता केही भनिदिएको भए उहीँ बस्दाखेरि हामीलाई पुलिस जहाँ पनि लगेको भए हामी जान्थ्यौँ। तर हामीले खाइ नखाइ दुःख गरेर मैले ढोकामा नमस्कार गरेर मैले बल्ल बल्ल त्यति 1100 कति अहिले यो टिकटको यति रहेछ होइन, मैले बल्ल बल्ल जम्मा गरेर त्यहीबाट टिकट काटेर एयरपोर्ट आउँदाखेरि हामीलाई सिआइडीले समात्यो के।
1150
अब यो एउटा दुःख लाग्दो घटना हो।
आउनु
अब अरू देशमा बाहिर हाम्रै नेपालीले लगेर चाहिँ नि यस्तो चाहिँ दुःख पाउने भनेको चाहिँ नि होइन।
सर, अलि अगाडि आउनु न।
उहाँले त के गर्नुभएको छ भने उहाँ एनआरएनको संयोजक हुनुहुँदो रहेछ होइन।
तपाईँको
एनआरएन।
एनआरएन भनेको एउटा संस्था हो है, संस्थाको बेइज्जत गर्ने काम गर्नुभएको छ के, हो कि होइन भन्नु न। उहाँले गलत काम गर्नुभयो भने संस्थाको बेइज्जत हुन्छ के। म पनि लोकदोहोरी प्रतिष्ठानको सदस्य हो है। मैले यो लोकदोहोरी क्षेत्रमा मैले गलत काम गरेँ भने प्रतिष्ठानकै यो संस्थाकै बेइज्जत हुन्छ कि हुँदैन भन्नु त? मैले त्यो कुरा सोच्न पर्छ कि पर्दैन?
सोच्नुपर्छ, सोच्नुपर्छ।
त्यही भएर उहाँ एनआरएन भनेर म समाजसेवी हो भनेर दुनियाँको अगाडि ठुल्ठुलो शिर ठाडो पारेर हिँड्ने, हामीलाई यस्तो व्यवहार त गर्ने होइन नि त।
हामी त उसकै आर्टिस्ट हो, उसकै ठाउँमा काम गर्ने मान्छे हो।
सरको परिचय राखिदिनु न।
मेरो नाम छविलाल लामिछाने हो। म यहाँ एनआरएनमा काम गर्छु। म एनआरएन पनि हो, बाहिर बसेको हो होइन। लेबनानमा बसेँ, दुबईमा बसेँ, जतासुकै बसेँ, दुबई पनि बसेँ, लेबनानमा बसेँ।
कुन दुबई
लेबनानको त्यहाँको एनआरएनको म अध्यक्ष पनि भयो होइन। अनि
अध्यक्ष पनि हुनुहुन्थ्यो, अहिले चाहिँ तपाईँ के हुनुहुन्छ?
अहिले म यही एनआरएनको चाहिँ नि अहिले यो कोभिड-19को कारण चाहिँ नि समस्यामा परेका नेपालीहरू जति नेपालमा फर्किन्छन् यहाँ, कसैलाई चाहिँ नि केही बाटो खर्च हुन्न, कसैलाई खाने खर्च हुन्न, कसैलाई के हुन्न, त्यसको लागि सहयोग गर्न भनेर हामी दिनदिनै एयरपोर्टमा आउने गरेका छौँ।
ए हजुर
हामी धेरै मान्छेहरूलाई चाहिँ हामीले सहयोग पनि गरौँ, 500-700 जनालाई बाटो खर्च ट्रान्सपोर्टेसन हामीले सहयोग गरौँ, विभिन्न किसिमको हामी सहयोग गरेर त्यस्तो गरिरहेका छौँ। अनि उहाँहरूको केसमा अब उहाँहरूको एकतर्फी रूपमा हामीले कुराहरू सुनियो होइन।
हजुर
अब इम्प्लोयरको कुरा के हो, उहाँको कुरा पनि नभनिकन हामीले त्यही भन्ने कुराहरू चाहन्न होइन।
त्यही हामीहरू त्यही चाहन्छौँ।
हजुर,
हामी किन त्यहाँ थुन्ने हो त 5 दिन होइन?
एकतर्फी उहाँको कुरा सुनियो, अब उहाँको कुरा के हो हामीले पनि थाहा पाएको छैन, उहाँको मात्रै कुरा सुनियो।
हो हो, थाहा छैन।
एकतर्फी कुरा सुनेर त केही डिसाइड गर्ने कुराहरू पनि भएन होइन। उहाँ प्रवीणजीले के कस्तो तरिकाले, उहाँ पनि एनआरएनको हाम्रो चाहिँ सम्मानित नेता हो, उहाँ पनि होइन
उहाँले
उहाँको श्रीमतीसँग पनि कुरा गर्न पर्ने भयो क्या यहाँ त।
सम्मानित मान्छे हो। अब उहाँ के कारण हो उहाँसित बुझिसकेपछि मात्रै हामीले केही गर्न सकिन्छ, नत्रदेखि अहिले चाहिँ तत्कालै उहाँहरूले भनेको भरमा चाहिँ नि अब
उहाँ अब हामीले दाइले सोद्धा फेरि मलाई केही पनि थाहा छैन भन्ने।
हजुर
के हो होइन भन्ने कुराहरू थाहा हुन्न। सायद उहाँहरू पीडित हुनुभएको छ, दुःख लाग्यो नेपाली चेलीबेटीहरू चाहिँ नि विदेशमा गएर एउटा काम गर्ने ठाउँमा होइन, अरू देशको मान्छेले अरू इम्प्लोयरले त राम्रो चाहिँ सकुशल नेपालमा पठाउँछ भने अब उहाँहरू त आफ्नै नेपाली इम्प्लोयर रहेछ होइन, त्यहाँ पनि उसले आफ्नो नेपालीले झन् सुरक्षित तरिकाले पठाउनु पर्ने यस्तो कोरोनाको टाइममा होइन, जतासुकै लकडाउन भएको छ, काम बन्द भइरहेछ, होटल रेस्टुरेन्टहरू सबै बन्द भएको छ होइन, त्यो गर्नुपर्ने।
हजुर, हो नि, हजुर
अब त्यो उहाँको कुरा बुझियो, अब उताको हाम्रो प्रवीणजीको उतापट्टिको अर्को पक्षको कुरा बुझिसकेपछि मात्रै यसमा के गर्ने किसिमको कुराहरू हुन्छ अनि गरौँला।
अहिलेलाई के ट्रान्सपोर्टेसनको लागि
अहिले तपाईँहरूलाई केही सरसहयोग चाहिन्छ भने हामी रेडी छौँ है, जतिखेर नै हामी सहयोग गरौँ।
हजुर।
अहिले त अब
कहाँ पुग्नुपर्ने हो तपाईँहरू, कहाँ भ्यालीभन्दा बाहिर जानुपर्ने हो भनेदेखि
होइन, साँच्चीकै अन्याय परेको हो भने न्याय चाहिँ पाउनै पर्ने
साँच्चीकै
एकदमै हजुर
हुन्छ।
उहाँलाई अन्याय परेको भनेदेखि उहाँहरूले न्याय
एकदमै अन्याय
स्यालेरी पनि पाउनु
पाउनुपर्छ,
म एउटा कुरा चाहिँ
पर्यो हाम्रो स्यालेरी।
उहाँले न्याय पाउनुपर्छ, उहाँले
भन्छु होइन,
स्यालेरी भन्दा पनि अब
स्यालेरी भन्दा नि एउटा मेन कुरा चाहिँ के छ भने त्यो केस हामीलाई लगाउनुको मेन रिजन
क्षतिपूर्ति पनि
हजुर मेन रिजन हो त्यो चाहियो हामीलाई।
भनेको चाहिँ 3जना वर्किङ भिजामा गएको होइन, त्यहाँको रुल्स अनुसार चाहिँ उनीहरूको जति टाइम उनीहरूले दिएको छ त्यो टाइमभन्दा अगाडि नै हामीले आफै टिकट गरेर गयो भने चाहिँ उनीहरूले फाइन तिर्नु पर्दो रहेछ 14,000 रियल पर पर्सन क्या, एकजनाकोबाट क्या।
दिनुपर्छ।
अनि उनीहरूको चाहिँ पहिल्यै प्रि प्लान रहेछ होइन, हामीलाई पहिल्यै टिकट लगाएर घर जाऊ भन्ने, त्यसपछि चाहिँ यिनीहरू रन अवेको भनेर केस लगाइसकेपछि हामी त जेलमा हुन्छौँ, हामीले बोल्ने बाटो पाउँदैन, अनि उनीहरूले त्यो फाइन तिर्न नपर्ने रहेछ क्या।
यिनीहरू यसरी भागेर हामीले
तिनीहरूले त्यस्तो
भागेर गयो भने
सुन्न चाहिँ यस्तो सुनेको होइन, तर हामीलाई पनि फिक्स छैन। हामीलाई पनि बाहिरबाट दाईहरूले चाहिँ यस्तो हो भनेर
त्यो फाइन जोगाउनको लागि तपाईँहरूलाई
त्यो फाइन जोगाउनलाई चाहिँ हामीलाई रन अवेको केसमा
भन्नुभएको छ।
रनवे भनेर भाग्यो भनेर चाहिँ रनवे भनेको चाहिँ नि काम इम्प्लोयरबाट चाहिँ नि भागेकोलाई रनवे भन्छ विदेशमा
लगाइदिएको।
उनीहरूले खुद पठाएको, उनीहरूको घरमा
होइन।
ऊ त्यो
सिसी क्यामेरा पनि छ,
इभन हामीसँग उहाँहरूले पठाएको म्यासेज पनि छ, मैले
म्यानेजरलाई पनि फोन गर्न सकिन्छ अहिले हामीले।
म्यासेज पनि छ टिकटको।
टिकट सोधेको तिमीहरू घर जान सक्छौ भनेको म्यासेजदेखि लिएर हामीसँग सबै प्रुफ छ क्या।
ठिक छ, तपाईँहरू दुःख सुख गरेर नेपालमा आउनुभयो होइन। अब तपाईँहरूको कुराहरू सुनियो, अब साथीहरूले सबै कुराहरू हाइलाइट गरिराख्नु भएको छ, प्रचार प्रसार गर्नुभएको छ, हाम्रो प्रवीणजीले पनि यो कुराहरू सुन्नु होला होइन।
हजुर,
अब कसको गल्ती हो, कता केही कमी कमजोरी भयो भने सच्याउनुपर्छ। अब उहाँलाई केही त्यस्तो समस्यामा परेको छ, तलबहरू दिनुपर्ने बाँकी छ भनेदेखि उहाँले त आफ्नो तलबहरू पाउनुपर्छ। इम्प्लोयरको कन्ट्याक्ट अनुसार चाहिँ जति सपोज एक वर्षको भिसा हो र बिचमा छोडियो भनेदेखि एकै वर्षको तलब दिने चलन छ विदेशमा होइन, त्यो चलन छ।
हजुर हजुर,
उहाँहरूको स्यालेरी कति छ त्यो पनि उहाँले पाउनुपर्छ। अब हामीले चाहिँ नि पाउनु, उहाँले अर्को पक्षको पनि कुरा सुनेर चाहिँ नि हामी पहल गर्न सक्छौँ होइन, त्यही मात्रै कुरा।
यो त राम्रो लाग्दैन नि त। हेर्नु त, हाम्रा चेलीबेटीहरू विदेशमा गएर हाम्रै दाजुभाइहरूले यसरी
जेलमा त्यही पनि दाइ
त्यसरी कोही गर्छ भन्नु त उसको पनि छोरा छोरी छ नि हौ, बुझ्नु पर्दैन।
कहिले पनि नसोचेको कुरा हामीले भोग्यौँ क्या।
हाम्रो यहाँनिर सब आमाहरूले कति खुसी भएर होइन 2 दिन आउँछ भनेर पर्खेर बसिराख्नु भएको थियो नि त होइन।
अनि अर्को कुरा के पनि हामीले बुझ्नुपर्छ भन्दाखेरि अब तपाईँहरू कोरोना नहुँदेखि जानुभयो, त्यतिखेर राम्रो चल्यो होला, आफ्नो
हजुर
हजुर पछिबाट
पर्फर्मेन्स देखाउनु भयो होइन। त्यसपछि कोरोना लाग्यो, सबै व्यापारहरू बिजनेसहरू डाउन भयो, उनीहरूको होटल सोटल पनि अब धेरै ठुल्ठुला कम्पनीहरू पनि अहिले बन्द भएको स्थिति छ होइन। अब होटल व्यवसाय त अझ धेरै त्यसमा इफेक्टहरूको कुराहरू छ। अब उहाँले चाहिँ कसरी के तपाईँहरूलाई चाहिँ गाइड गर्नुभयो, कसरी उ गर्नुभयो त्यो त थाहा भएन हामीलाई। तर अब कोरोनामा जस्तो अगाडि तपाईँहरूले सेवा सुविधा पाउनुहुन्थ्यो यतिखेर सिचुएसन राम्रो छैन, होटल पनि चलेको छैन होइन। पहिले उहाँसित पनि सबै कुराहरू बुझ्नुपर्छ होइन। नेपाल आउनुभयो सबभन्दा ठुलो कुराहरू हो, आफ्नो पाउने चाहिँ अधिकारको लागि चाहिँ लड्नुपर्छ। हामी पनि तपाईँहरूलाई साथ दिन तयार छौँ होइन।
यसको बारेमा नि भन्छु है। उहाँले भन्नुभयो होइन अब के अरे अब अहिले कोरोनाको बेलामा अब राम्रो व्यापार थिएन होला भनेर भन्नुभयो होइन। व्यापार पहिलाको भन्दा राम्रो थियो के, पहिलाको भन्दा त्योभन्दा 4 गुणा राम्रो के।
3 महिना जब हामी गयौँ नि त्योभन्दा डबल राम्रो भएको हो क्या।
किनकि हामीहरू आर्टिस्टहरूलाई लगेर टेबलमा राखेर खाएपछि कुन चाहिँ गेस्ट चाहिँ आउँदैन थियो होला कि।
हामीलाई यता नि पठाउने उता नि पठाउने होइन, उता ए म्यासेज पनि छ हामीहरूसँग त, ए यहाँ गएर तँ भोड्का फोड त, यो भोड्का ऊ त्यहाँनिर गएर खोल, त्यहाँनिर फोडिसकेको छैन अर्कोमा गएर फोड भन्, म्यासेज छ हामीहरूसँग होइन, प्रुफहरू पनि छ है, अब देखाउनु पऱ्यो भने पनि देखाइदिने हो।
तर हामीले चाहिँ त्यही अब टेलमा बसेर हामी गेस्टहरूसँग खाँदैनौँ यो गर्दैनौँ भन्ने कुरामा चाहिँ उसको प्रवीण गुरुङको बुढीसँग चाहिँ हाम्रो चर्काचर्की पनि पर्या हो क्या।
चर्का चर्की नै पर्या हो, त्यो पनि भोइस रेकर्ड पनि छ हाम्रो।
भोइस रेकर्ड देखेर हामीसँग सबै छ उनीहरूको।
ठिक छ, तपाईँहरू नेपाल आइसक्नुभयो होइन। विदेशमा जाँदाखेरि कहिले सुख हुन्छ कहिले दुःख पनि हुन्छ, सधैँ सोचे जस्तो हुन्न होइन, दुःख हुन्छ होइन।
तर कहिले सुख हुन्छ कहिले दुःख हुन्छ, तर नेपाली दाजुभाइबाट यस्तो हुँदो रहेछ होइन।
त्यही माथि संस्थाको मान्छेले यस्तो गर्नु
त्यही पनि
त्यही माथि अब समाजसेवी
हुँदैन।
एनआरएनको ट्याग लागिसकेको मान्छेले यस्तो गर्दाखेरि को मान्छे चुप लागेर बस्छ भन्नु न। जबकि एउटा कमन पर्सनले त यस्तो गर्दाखेरि मान्छेहरू अगेन्स्टमा हामी यस्तो गरे भनेर बोल्छ भने जबकि एनआरएनको ट्याग लागेको मान्छेले गर्दा हामीले त बोल्नु पऱ्यो नि त।
ऊ भनेको त फेरि धेरै ठुलो रहेछ कि एनआरएनको नि माथि हाम्रो सर प्रवीण सर एकदम माथि हुनुहुँदो रहेछ, र पनि कस्तो यस्तो के कसरी गर्नु सक्छ के? अब
एनआरएनको पावरको धम्की दिएन कि हामीलाई, म पहिला गुन्डा हो यस्तो गरिदिन्छु। अब हामीले त उसको अगेन्स्टमा अहिले इन्टरभ्यू दियौँ होइन, उनीहरूले यता उनीहरू उता छ तर यहाँ हामीलाई जे पनि गर्न सक्छ, यो पनि फिक्स नै छ क्या।
तपाईँहरू नेपालमा सकुशल आउनुभएको छ होइन। एनआरएन संस्था यस्तो हो कि मान्छेहरूलाई केही गर्ने संस्था होइन, मान्छेलाई सहयोग गर्ने संस्था हो।
तर उसको भर छैन दाइ।
संस्थाको भेद गर्नुहुन्न।
थर्काएको थर्काएको दाइ मिटिङमा नि
एनआरएन भनेको सबैको सहयोगी संस्था हो, विदेशमा बस्ने नेपालीहरूको संस्था हो। यो कोभिडको टाइममा एनआरएनले यति सहयोग गरेको छ, करोडौँ रुपियाँ चाहिँ सहयोग गरेर मान्छेहरूलाई खाना खुवाएको छ, क्वारेन्टाइनमा राखेको छ, धेरै कुराहरू गरेको छ। त्यसरी एनआरएनलाई ब्लेम लाउने कुराहरू हुन्न। एनआरएन भनेको राम्रो पवित्र संस्था हो। त्यसभित्र चाहिँ एक दुई मान्छेले गल्ती गर्यो भनेर समग्र संस्थाको चाहिँ बदनाम गर्न हुँदैन।
त्यही हो, हामीले भन्ने नि त्यही हो,
अब तपाईँहरूको कुराहरू सुनियो बहिनी, अब तपाईँहरू पीडितै हुनुहुन्छ जस्तो लाग्यो होइन। अब उता पक्षको नि कुरा सुनेर चाहिँ हामी चाहिँ त्यसमा केही पहल गर्न सक्ने कुराहरू हामी गर्छौँ। यहाँलाई केही सपोर्ट सरसहयोग चाहिन्छ भनेदेखि हामी भन्नुहोस्। तपाईँहरूको गन्तव्य स्थान अब काठमाडौँभन्दा भ्याली जाने हो भनेदेखि हामी तपाईँहरूलाई गाडी उ गरेर चाहिँ पठाउन सक्छौँ। त्यस्तो छ भनेदेखि भन्नुहोस्। अथवा तपाईँको लडाइँ जे छ त्यसमा चाहिँ लडाइँमा चाहिँ जित्नुहोस्, अझै उत्साह मिलोस् होइन। तपाईँहरूले गर्दा अरू चेलीबेटीले जति पीडित महिलाहरू छन् उनीहरूले पनि केही न्याय पाउनु जाने अवसर होस् होइन, चान्स होस्, त्यही तपाईँहरूलाई मैले शुभकामना दिन्छु।
उनीहरूको अब यदि तपाईँहरूले उनीहरूलाई क्वेसन गऱ्यो भने उनीहरूले हाम्रो के भन्छ भने हामीले चाहिँ माथि गेस्ट बोलाउँदैन रे, बिल्डिङको तल चाहिँ गेस्टहरू बोलाएर गेस्टहरूसँग हामी हिँड्छ अरे भनेर जस्तो यस्तो यस्तो ब्लेमहरू लगाएर रहेछ क्या हामीलाई।
हामी यस्तो
जबकि त्यहाँ छुट्टी भएपछि हामी उनीहरूको गाडीमा जान्थ्यौँ, पछि मात्र त्यो गाडीहरू हामी कुर्न थाल्यो, कुर्ने भएपछि हामी आफू आफू ट्याक्सी गरेर आफै पैसा तिरेर।
उनीहरूले नै पैसा दिन्थ्यो ट्याक्सीको कहिले त
अब महिला यहाँ सुन्नुहोस्, पुरुष र महिलामा कामको प्रकृति पनि धेरै हुन्छ। महिला भइसकेपछि धेरै कुराहरू जोडिन्छ होइन। अब काम पनि रेस्टुरेन्टको रहेछ, गेस्टहरू बोलाउने, रक्सी खुवाउनु पर्ने, अब त्यहाँ पनि विभिन्न किसिमका कुराहरू होलान्।
दोहोरी
अब त्यो त हामीले देखिएका छैनौँ होइन। विदेशमा अब यहाँ जस्तो होइन, जस्तो जस्तो छ विदेशमा अर्कै किसिमको हुन्छ होइन। मान्छेहरू अर्कै दृष्टिले पनि हेर्छन्, सारा कुराहरू हुन्छन्। जस तपाईँ नेपाली आउनुभयो, खुसी लाग्यो। अब तपाईँलाई केही सरसहयोग गर्नुपर्ने छ भनेदेखि हामीलाई भन्नुहोस्, हामी तपाईँलाई सहयोग गर्छौँ। अब आफ्नो परिवारसित तत्काल पनि घर जाने केही समस्या त्यस्तो छ भनेदेखि भन्नुहोस्, कहाँ हो घर, कहाँ कहाँ पुग्नुपर्ने, भ्याली बाहिर कहीँ त्यस्तो छ भनेदेखि हामी टिकट काटेर पठाइदिन्छौँ।
अहिले तत्काल पनि घर जानको लागि
ल भन्नुहोस्, केही त्यस्तो छ भने।
हामी त काठमाडौँ हो मेरो त।
अहिले भन्छ
जस्तो उहाँले अब अन्याय भयो, न्याय चाहियो भन्नुहुन्छ, स्यालेरीहरू पाइएन, दमन गरियो भन्नुहुन्छ।
काठमाडौँ है, सबै काठमाडौँ हो।
तपाईँ एनआरएनभित्रको मान्छे, पूर्व अध्यक्ष पनि हुनुहुँदैछ। अब उहाँले चाहिँ के गर्दाखेरि ठिक होला, के सल्लाह दिनुहुन्छ हजुर?
अब उहाँहरू त यसको लागि हेर्ने एउटा वैदेशिक रोजगार विभाग छ होइन, पीडितहरूलाई हेर्ने, उहाँहरूले जस्तोलाई हेर्ने, उहाँ गएर चाहिँ नि अब आफ्नो प्रोसेस के के हुन्छ त्यो गर्ने। अब त्यो हाम्रो प्रवीणजीलाई चाहिँ नि हामीले पनि सोध्छौँ के भएर छ भन्ने, उहाँको मात्रै कुरा सोधियो, अब प्रवीणजीको कुरा सुनिए होइन। उहाँबाट के खालको प्रतिक्रिया आउँछ त्यसपछि मात्रै हुन्छ। कन्ट्याक्टमै रहनु होला, हाम्रो नम्बर राख्नुहोस्, हामी पनि केही हेल्प गर्नुपर्ने कुराहरू हामी हेल्प गर्छौँ। पीडितले न्याय पाउनुपर्छ, हाम्रो मान्यता त्यो हो। समग्र एनआरएनलाई बदनाम गर्न हुन्न। एनआरएन भनेको पवित्र संस्था हो, पवित्र संस्था हो।
छैन, हामीले पनि त्यस्तो यस्तो यस्तो सोच पनि छैन कि उहाँहरूले गर्दा सबैको बदनाम नहोस् होइन।
एनआरएन भनेको एकदम पवित्र संस्था हो। यसले अहिले कति मान्छेहरूलाई चाहिँ सहयोग गरेको छ तपाईँलाई थाहा छ। करोडौँ रुपियाँ चाहिँ नि पुरै गल्फमा करोडौँ रुपियाँ चाहिँ उनीहरूले खर्च गरेर मान्छेलाई यतिखेर काम नभएका मान्छेहरूलाई, खान नपाएका मान्छेहरूलाई सेल्टर दिएर राखिरहेको छ होइन।
हो
एकजना व्यक्तिले गर्दाखेरि यिनीहरू समग्र एनआरएनको बदनाम गर्न हुन्न होइन। जस तपाईँहरू पीडित हुनुभयो, अब सुन्नुहोस् न,
हामी अहिले पनि दैनिक रूपमा चाहिँ यहाँ एयरपोर्टमा आएर ट्रान्सपोर्टेसन उपलब्ध गराउने, मान्छेहरूसँग समन्वय गर्ने काम जहिले पनि
हजुर,
हामी यहाँ 2 महिना भइसक्यो, हामी दिनदिनै यहाँ आउँछौँ।
हरेक दिन आउँछौँ क्या।
तपाईँहरू
हामी एनआरएनबाट हो। यहाँ कति मान्छेहरू मलेसियाबाट जेल परेर आएको हुन्छन्, कोही पैसा नभएको मान्छे हुन्छन्, कोही एक्सिडेन्ट भएको मान्छे हुन्छन्, कोही बिरामी हुन्छन्। हामीले सबैलाई रिस्क गरेर सम्बन्धित ठाउँमा पठाउने हामीले काम गरिरहेका छौँ।
त्यही क्रममा भेट भयो क्या।
त्यही क्रममा अहिले हामी भेट भएको, हामी उहाँहरू आउनुभएछ भनेर यहाँ आएको होइन, अनि हाम्रो कामको लागि यहाँ आएको थियौँ र अचानक भेट भयो, त्यस्तो कुराहरू
हामी त जहिले आउँछौँ नि त।
संयोगले अब भेट पनि भयो, केही सल्लाह पनि दिनुभयो तपाईँहरू।
संयोगले भेट भयो। हुन्छ, केही सहयोग गर्नुपर्ने भएदेखि हाम्रो तर्फबाट हामी सहयोग
यति लाज भयो कि
हामी अहिले पनि तयार छौँ क्या, केही अहिले
गर्छौँ होइन। हामी तयार छौँ, केही गर्न पर्ने छ भने सहयोग गरौँ।
केही छ तपाईँहरूलाई चाहिने अहिले हालसाललाई केही घर जान पर्ने, भाडा नआउने केही अवस्था?
केही छ त्यस्तो छ भने भन्नुहोस्।
अब त्यस्तो त छैन, अहिले चाहिँ हामी हालचाल अहिले यहीँ काठमाडौँमै रुम लिएर बसिरहेछौँ होइन। अब जानु पर्ला 2-4 दिन पछाडि। अब गाउँतिर पनि अब इन्ट्री दिन्न नि त, अब विदेशबाट आएको भनिसके पछाडि कोरोना यताउता भन्छ होइन। गाउँतिर पनि अब जान दिन्न, 2-4 दिन यतै बस्नुपर्छ अनि त्यहाँपछि जानु पर्ला। अहिले त त्यस्तो समस्याहरू केही छैन।
हुन्छ, तपाईँहरूको समस्यामा हामी पनि साथ लिएर सहयोग गर्न तयार छौँ।
अब
अब केही नम्बर सम्बर चाहिन्छ भने लिएर जानुहोस् होइन।
हजुर,
ल है त, तपाईँहरू राम्रो
तपाईँको नम्बर दिनु होला उहाँलाई केही अप्ठ्यारो पऱ्यो भने।
उहाँहरूको नाम नम्बर
हजुर
नाम नम्बर हामी लिन्छौँ अलिकति, अनि त्यसपछि गएर हामीले के हाम्रो तर्फबाट के पहल गर्न सकिन्छ, के सरसहयोग गर्न सकिन्छ, हामी आफै तरिकाले गर्छौँ है त।
लिन्छौँ, हाम्रो पनि दिन्छौँ।
हस्, धन्यवाद।
हुन्छ, तपाईँहरूलाई धेरै धन्यवाद छ। र केही अप्ठ्यारो पऱ्यो भने अब उहाँले पनि सहयोग गर्छु भन्नुभएको छ होइन। तपाईँको एकपक्षीय कुरा हामीले पनि सुन्यौँ, यो भिडियो उहाँले पनि हेर्नुहोला होइन, उहाँले पनि केही निदो गर्नुहोला। अन्याय नै साँच्चीकै परेको भने न्याय भएकै देश हो, न्याय अवश्य पनि पाइन्छ। अन्तिममा चाहिँ के भन्नुहुन्छ?
अन्तिममा चाहिँ अब के भन्ने भन्दा हाम्रो त अझै सकिएको त छैन होइन,
छैन छैन, तपाईँहरूका धेरै कुराहरू छन्।
धेरै कुरा धेरै छ, अझै बाँकी छ।
अब धेरै कुरा भन्न बाँकी छ, अझै सकिएको छैन होइन। अब तपाईँहरूले पनि अब एकचोटि उहाँहरूको कुरा त्यो उतातिरको कुरा पनि बुझिदिन पर्यो होइन। उताबाट अब के कारणले यस्तो गर्नुभयो होइन, हामीले नसोचेको कुरा भयो। अब पहिला उहाँहरूको पनि कुरा सुनौँ अनि हाम्रो कुराहरू सकेको छैन। हामी धेरैभन्दा धेरै जोडिन मन छ कि, किनभने धेरै छ नि त, 9 महिना 10 महिना भयो नि त, त्यही भएर
त्यसमा झन् 5 दिनभित्र बसेर त हामी कति रुयो भन्ने कुरा, त्यो भित्र के के भयो भन्ने कुरा हामीले यति भोग्यौँ क्या, त्यो भन्न अझै बाँकी नै छ क्या कुरा।
अब हामीले उहाँलाई यस्तो मिडिया अगाडि आएर यस्तो भन्ने थिएनौँ होइन, तर उहाँले एयरपोर्ट आए पछाडि गर्नुभयो नि त्यो बिहेभ, त्यस्तो गरे पछाडि कसैले पनि सहन्न के। त्यहाँ गएको मान्छेहरू कति मान्छेहरू रुँदै आएन के नेपाल, हो कि होइन? के अरे त्यहाँ गएको मान्छेहरूले पहिला यस्तै गरेर बोलिदिएको भए हामीले दुःख पाउनु थिएनौँ कि, त्यो ठाउँमा कस्तो छ के छ, उहाँहरूले गर्ने व्यवहार कस्तो छ भनेर होइन। हामीले धेरै दुःख पायौँ वहाँबाट। नरोइकन आएको मान्छेहरू कोही पनि छैन प्रायः बुझ्ने हो भने कि। हामीलाई कतारबाट पनि नेपाली दाजुभाइहरूले कति भन्नुभएको छ कि बहिनीहरू नेपाल गएर तिमीहरूले चाहिँ केही गर है भनेर भन्नुभएको कि।
तिमीहरूभन्दा पछि आउनेलाई झन् उनीहरूले उ गर्छ।
हामी पनि तिमीहरूलाई सपोर्ट गर्छौँ, केही गर्नुपर्छ है तिमीहरूले नि गर है भनेर भन्नुभएको छ कि उहाँले। किनभने उहाँबाट धेरैजना दुखी हुनुहुन्छ क्या होइन। प्रवीण गुरुङदेखिबाट धेरैजना कतारमा रहनुहुने नेपाली दाजुभाइहरू सबै दुखी हुनुहुन्छ क्या। अब के हो त्यो कुरा उहाँहरूलाई थाहा होला होइन, तर धेरैजना दुखी हुनुहुन्छ क्या।
जस्तो अब तपाईँ त अब गीत गाउनको लागि कलाकार मान्छे परदेश जानुभयो, घर पनि तपाईँको परिवार फ्यामिली भएकै मान्छे हुनुहुन्छ होला, घर भन्नुभएको थियो कि थिएन? यी कुराहरू भन्नुभयो, हामीलाई यस्तो दुःख छ, यस्तो अवस्थामा छु भनेर भन्नुभएको थियो?
अब के अरे त्यस्तो त मैले घरमा त केही पनि भनेन। अब एयरपोर्ट अस्ति 9 तारिकको हामी नेपाल आउने भनेर अगाडि म एयरपोर्ट पुगिसके पछाडि घरमा फोन गरेको थिएँ होइन। यति बेलासम्म मैले फोनै गरेको छैन कि घर, के सोच्नु भयो होला होइन त्यो कुराहरू त।
ठिकै छ, अब एकचोटि फेरि बसेर कुराकानी गरौँला नि त। अहिले तपाईँहरूलाई अब कति दिनसँग भातसम्म खाएको छैन, पानीसम्म खाएको छैन भन्नुभएको छ। विस्तृत रूपमा पछि फेरि बसेर सुख दुःखका केही कुराहरू र तपाईँले साँच्चीकै अन्याय पाएको हो भने न्याय त पाउनु नै पर्यो, तपाईँ स्यालेरी नपाएको दमनै गरिएको हो भने न्याय त पाउनु पर्यो नि त होइन? के भन्नुहुन्छ अन्तिममा?
पाउनु त अब अझै भनिहाल्यौँ कुरा अझै बाँकी छ होइन। अहिलेलाई चाहिँ के भन्छु भने जति पनि विदेशबाट कलाकार लिएर जानुहुन्छ नि,
नरुनु नरुनु, अब रोएर केही हुँदैन, अब आफ्नो जमिनमा टेकियो, आफ्नो देशमा फर्कियो, अब किन रुने हो र?
कति होइन होइन रुन मन लागेको कारण चाहिँ हिजो हामी जेलमा राति सुत्दाखेरिसम्म पनि हामीले सोचिरहेको थियौँ क्या। फोनमा हामीले दाइहरूलाई फोन गर्दा होइन बहिनी भोलि चाहिँ तिमीहरू जान्छौ नेपाल भन्थ्यो होइन, तर 3 चोटि नै जान्छौ भन्दा भन्दा हामी रेडी हुँदा हुँदा पनि हामी आउन पाएन क्या। र आज हामी यहाँ पाइला टेक्छ भनेर हामीले सोचेको पनि थिएन क्या। हिजो राति पनि हामी रोएर यति कुरा गऱ्यौँ।
अब त्यो जेलभित्र है सबै त्यो अफ्रिकानीहरू हुने अनि त्यहाँ झगडा गर्ने, हामी त कहिल्यै पनि त्यो कुरा त भोगेकै छैन नि त होइन।
3जना मात्र हामी नेपाली थियो,
एक्कासी भोग्दा कस्तो हुन्छ भन्नु त। त्यहाँभित्र गएर न खानु छ न पानी दिन्छ, त्यहाँभित्र खाना पनि नदिने। आज बिहान चाहिँ हामीलाई खाना दिएको थियो, त्यसमा पनि गोरुको मासु थियो क्या होइन।
बिफ थियो, हामीले त्यो पनि खाएन।
अनि त्यो खाना खानै सकेनौँ क्या हामीले। अब धेरै पीडाहरू भोगेर यहाँसम्म आइयो होइन। मैले त सोचेको थिएन यहाँ आइन्छ होला, सायद यतै जिन्दगी जान्छ होला। अब तिनीहरूले अब चाह्यो भने उनीहरूसँग त पैसा छ नि त होइन, जे पनि गर्न सक्छ होला, यहाँ पनि आइन्न होला भन्ने मेरो मनमा त्यो थियो क्या। तर आइयो। अब
अन्तिममा चाहिँ तपाईँहरू त्यहाँबाट जेलबाट कसरी छुटेर यहाँसम्म आउनुभयो त?
अन्तिममा चाहिँ अब हामी हिजो छुट्नुपर्ने हो, तर उहाँहरूले हामीलाई हिजो छुटाउनु भएन, किनभने नछुटाउ भन्नुभएको रहेछ,
नछुटाउ भन्नुभएको रहेछ।
नछुटाउ भन्नुभयो
किनभने हामी बाहिर गएर केही भन्छ भनेर।
2 दिनसम्म राख्यो भने चाहिँ त्यही मैले अघि भने 2 दिनसम्म चाहिँ हामीलाई इम्प्लोइ रनअवेको केसमा राख्यो भने उनीहरूले चाहिँ त्यो 14,000 पर पर्सन पाउने, त्यो 2 दिन चाहिँ फुल राख्यो भने उनीहरूले त्यो रोयल्टी तिर्न नपर्ने रहेछ, त्यो फाइन तिर्न नपर्ने रहेछ क्या। त्यही भएर जबरजस्ती जबरजस्ती उनीहरूले बाहिरबाट हामीलाई छुटाउन आउँदा सुद्धा पनि नछुटाउ भनेर मान्छे लगाएर हामीलाई हिजो पनि छुडाएन क्या। 2 दिन चाहिँ हामी चाहिँ कन्टिन्यू भनौँ न 3 रात 2 दिन चाहिँ बस्यौँ हामी।
हुन्छ, तपाईँहरूलाई धेरै धन्यवाद छ। त्यो केही कुरा पनि राखियो, तपाईँ थकित पनि हुनुहुन्छ, भोको पनि हुनुहुन्छ, खाना खानुहोस्, रेस्ट गर्नुहोस्। अनि दुई पक्षीय कुरा पनि गरौँला, एक पक्ष मात्रै कुरा गरेर देखाएर पनि हुँदैन होइन, अब दुवै पक्षसँग कुराकानी पनि गरौँला। अहिलेलाई चाहिँ तपाईँलाई धेरै धन्यवाद छ यो समयको लागि, र फेरि कुरा गरौँला है त।
हुन्छ, धन्यवाद।
राम्रो रेस्ट गर्नुहोला, आनन्द रेस्ट गर्नुहोला, खाना टन्न खानुहोला है त।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद है। हाम्रो अब
अब चाहिँ आफ्नो देशमा आइयो, ढुक्क रहनुहोला।
हुन्छ, धन्यवाद।
हुन्छ, हस् हस्, धन्यवाद।